So hello everyone, welcome back to my channel. आज चाहिँ हामी क्वेसन जुन चाहिँ प्याप्सन सेकेन्डरी एजुकेसन 2081 जुन चाहिँ क्लास 9 को सोधिन्छ त्यो माथि how to write question paper in English examination 100% यो ट्रिक चाहिँ काम लाग्नेछ हजुरहरूले यदि एप्लाई गर्नुभयो भने। र यो चाहिँ इम्पोर्टेन्ट ट्रिक्स रहनेछ कसरी हामीले इङ्ग्लिस क्वेसन पेपरमा चाहिँ 100मा 100 मार्क्स सेक्युर गर्न सक्छौँ भनेर। सबैभन्दा सुरुमा हजुरहरूलाई सोधिनेछ पोएम, र पोएम चाहिँ हजुरहरूलाई सोधियो भने हजुरहरूले पोएमको अगाडिदेखि नै हेर्दै जानुहोला। त्यसमा हजुरहरूलाई सोध्ने भनेको choose the best alternatives for the correct answer सोध्न सक्छ, अथवा हजुरहरूलाई अपोजिट एनोनियम अर सिनोनियम सोध्न सक्ने हुन्छ। सो त्यसमा जेन्टली भएर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि सुरुमा क्वेसन्स पढ्नुहोला र क्वेसन्स पढेपछि मात्र हजुरहरूले पोएम हेर्न थाल्नुहोला। यसो गर्नुभयो भने हजुरहरूलाई क्वेसन्स याद हुनेछ र त्यही अनुसार हजुरहरूले पोएम पनि बुझ्नुहुनेछ र हजुरहरूले इजिली क्वेसन्सको एन्सर गर्न सक्नुहुनेछ। र अब पोएममा चुज the best alternatives भनेर क्वेसन आएको छ भने एन्सर कसरी गर्न सकिन्छ त भन्ने हुन्छ। अब एन्सर भनेको हजुरहरूले यसरी गर्नुहोला, जस्तै चुज the best alternatives आयो भने हजुरहरूले एउटा छान्ने हुन्छ एबिसिडीमा, त्योबाट एउटा छान्नु होला र बी नम्बर भनेर एउटा एन्सर जस्तै मर्निङ छ त्यो मर्निङ गरेर 1 को बी नम्बर एन्सर मर्निङ लेख्नु होला। त्यसै गरी हाम्रो according to the poem what is the city compare to भनेर छ, अर्को भनेको अ गार्मेन्ट रहेको छ। यसरी हजुरहरूले 1 चुज the best अल्टरनेटिभको क्वेसनको एन्सर लेख्न सक्नुहुनेछ। र यो चाहिँ 2081 प्याप्सनमा सोधेको क्वेसनको एन्सर हो। हजुरहरूले यो पनि टिप्दा भयो है। त्यसपछि अर्को आउनेछ हाम्रो रिडिङ प्यासेज अन स्पोर्ट्स। स्पोर्ट्सको बारेमा सोधिएको छ भने अनि करेक्ट अर्डर, हामीलाई यदि सेन्टेन्सेसलाई करेक्ट अर्डरमा लैजा भनेको छ भने हामीले यसरी एन्सर लेख्न सकिन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै अनि कहाँ कहाँको नम्बरमा त्यो पर्थ्यो पहिला त्यो लेख्न सक्नुहुनेछ हजुरहरूले। यसरी लेख्नुभयो भने हजुरहरूलाई राम्रो देखिनेछ, एन्सर एट्र्याक्टिभ देखिनेछ र हजुरले क्यार क्यार नगर्नुहोला, हजुरहरूले मजाले मिलाएर एकचोटि सट्ट काटेर मात्रै गर्नुहोला है। सो त्यसपछि हजुरहरूको आउनेछ एन्सर the following questions भन्ने छ र यसरी हजुरहरूले टु the point भएर लेख्नुहोला। कहिले पनि हजुरहरूले धेरै लेखेर मार्क्स पाउनुहुने छैन। सो टु the पोइन्टमा लेख्नुभयो भने हजुरहरूलाई निकै नै राम्रो हुनेछ है। अब त्यसपछि हजुरहरू अर्कोमा जानुहोला जुन चाहिँ प्यासेज भनेको चाहिँ अब चेन्जिङ रहनेछ र त्यसकारण हजुरहरूले एउटै कण्ठा पारेर भएन। सो प्यासेज बेस्ड क्वेसन जुन चाहिँ हाम्रो सोसल मिडिया र जेनेरेसन्सको बारेमा सोधेको छ, यदि ट्रु फल्स आयो भने हजुरहरूले यसरी true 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 false true लेख्नु पनि सक्नुहुनेछ अथवा क्वेसन सार्नु पनि सक्नुहुनेछ है। र त्यसपछि अब अर्को आउनेछ हाम्रो क्वेसन the answer. Already मैले भनिसकेको छु, यो चाहिँ टु the point लेख्नुपर्ने हुन्छ हजुरहरूले जुन हाम्रो प्यासेजमा एन्सर दिएको छ त्यही अनुसार। तर प्यासेजको क्वेसन्सहरू यस्तो तरिकाले हामीलाई सोधिएको हुन्छ कि जुन त्यो लाइन बाई लाइन नै हुनेछ हजुरहरूलाई सोध्ने भनेको। सो लाइन बाई लाइन नै हेर्नुहोला, त्यहाँ एन्सर थाहा पाउनुहुनेछ हजुरहरूले। सो त्यसपछि हाम्रो 4 नम्बरमा प्यासेज सोधिन्छ कट्स लेटर, लेटरको बारेमा लेटर हेर्नुपर्ने हुन्छ। लेटरमा झन् सबैभन्दा इजी हुनेछ, जुनमा त म्याच the following दिएको छ, हजुरहरूले म्याच यसरी गर्न सक्नुहुनेछ। र त्यसपछि चुज the best answer पनि यसरी गर्न सक्नुहुनेछ। र अब त्यहाँ आउँछ हामीलाई सबैभन्दा चाहिने जुन चाहिँ हामीलाई मेन्यु बना भनेको छ। Prepare an attractive menu for a renowned restaurant in Kathmandu in about 120 words using the information below भनेको छ। र हजुरहरूले एउटा ध्यान दिनुहोला, जस्तै हामीलाई जुन हामीलाई दिएको छ जस्तै opening time, food, beverages, special features र एट्र्याक्सन भनेर जुन हामीलाई क्लु दिएको छ यो चाहिँ हजुरहरूले युज गर्नुपर्ने हुन्छ। यो हजुरहरूले युज गर्नु हुँदैन भने मार्क्स पाउने छैन। यदि 5 मार्क्स लेखिएको छ भने हजुरहरूलाई 1 2 3 4 एन्ड 5 भनेर यसरी मार्क्स दिइनेछ। सो हजुरहरूले यहाँ हेर्नुहोला, मैले त्यसरी नै गरेको छु। एउटा सुरुमा अब मेन्यु भनेर चाहिँ एउटा रेस्टुरेन्टको नाम लेख्नुहोला। त्यसपछि हजुरहरूले ओपनिङ टाइम, मैले ओपनिङ टाइम भनेर चाहिँ ओपनिङ टाइम लेखिएको छ। Welcome to the Himalayan Flavours, we bring you the best taste of Nepal with the fresh ingredients and the traditional recipe. अनि मेन्युमा जानु होला र मेन्युमा हामीलाई के के दिएको छ, फुड, बेभरेज र अब हामीलाई बेभरेज भनेर चाहिँ स्टार्टर्स भनेको सुरुमा हामीलाई दिइने जुन हाम्रो सिम्पल होइन।
भेरी अब सिम्पल फुड भनौँ न हैन, जस्ट लाइक मोमो, डम्पलिङ्स, आलु चपहरू भयो। अनि फुडमा हामीले लेख्छौँ दाल, चिकन करी, थुक्पा। अब बेभरेजमा रहनेछ हाम्रो मसला चिया, लेमन सोडा, फ्रेस जुस। हजुरहरूले यो मध्ये हजुरहरूले जे पनि हाल्न सक्नुहुनेछ भित्र, मैले यो लेखे अनुसारै हाल्नुपर्ने भन्ने छैन, तर हजुरहरूले एउटा टपिक चाहिँ ध्यान दिएर लेख्नुहोला, जुन हामीलाई क्लु दिएको छ त्यही अनुसार बेसमा भएर लेख्नुहोला। यसरी हजुरहरूले मार्क्स राम्रो पाउनुहुनेछ। र स्पेसल फिचर्समा मैले rooftop dining, live music evenings भनेको छु र फ्रेन्डली सर्भिस पनि भनेको छु। एट्र्याक्सन भनेको cultural decor, clean and comfortable रहेको छ। अनि लास्टमा हजुरहरूले एउटा तुक्का हानिदिनु होला, come and taste the magic of the Nepal at Himalayan Flavours भनेर। यसरी हजुरहरूले लेख्नुभयो भने हजुरहरूले 5 मार्क्स सेक्युर गर्नुहुनेछ इजिली। र अर्को क्वेसन्समा जाउँ हामी। अब अर्को क्वेसन्समा सोधिएको छ, imagine that one of your friends in your class has been awarded for standing the first position in individual singing competition organized by PEPSON Kathmandu. Write a formal message of congratulation to be published in the national newspaper on the behalf of your class भनेर सोधिएको छ। हजुरहरूले त्यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ क्लु दिएको छ, क्लु अनुसार नै लेख्नुहोला र मैले त्यो पनि क्लु अनुसार लेखिदिएको छु। So congratulation Jessica Khadka on the behalf of the entire class 9 of the Nepal Model School Kathmandu. यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ हामीलाई सोधेको छ ब्रिलियन्ट स्टुडेन्ट हो भनेर, every enthusiastic, curious, dynamic, helpful, got first position with the medal and certificate, pride to the school as well as Nepal Model School. हजुरहरूले यहाँ ध्यान दिएर हेर्न सक्नुहुनेछ, काठमाडौँ मोडल स्कुल जुन चाहिँ नेपाल मोडल स्कुल रहेको छ त्यो रहेको छ। त्यसकारण हजुरहरूले त्यो स्कुलको नाम पनि हजुरहरूले यही लेख्नुपर्ने हुन्छ। हजुरहरूले अरू स्कुल लेख्नुभयो भने हजुरहरूको मार्क्स काटिनेछ। र पेप्सनले अर्गनाइज गरेको पेप्सन लेख्नु होला। र यो सिङ्गिङ कम्पिटिसन लागेर सिङ्गिङ कम्पिटिसन मैले लेखेको छु र अरूहरू चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ। र जेसिका भनेको जेसिकालाई दिन आँटेको हो, हजुरहरूले अरू नाम सीता लेख्नुभयो भने अथवा हरिहर लेख्नुभयो भने त्यो पनि मार्क्स डिडक्सन हुनेछ। सो क्लु अनुसार नै गर्नु होला हजुरहरूले, भर्सक म भन्न चाहन्छु। र हजुरहरूले यहाँ अलिअलि त आफैले थप्नुपर्ने हुन्छ। यसरी हामीले एउटा कङ्ग्रेचुलेसन्स लेटर लेख्न सक्छौँ है। अब त्यसपछि हजुरहरूले यहाँ पज गरेर हेर्नु होला अथवा जे पनि गर्न सक्नुहुनेछ, हजुरहरूले स्क्रिनसट गरेर राख्नु पनि सक्नुहुनेछ। र नेक्स्टमा आउनेछ हाम्रो 7 नम्बरमा, suppose you are Kailash Limbu भनेपछि कैलाश लिम्बू हजुरहरूले त्यो लेख्नुपर्ने नै हुन्छ। एडभर्टिजमेन्ट हेरेर हजुरहरूले एडभर्टिजमेन्ट वान्टेड भनेर हेर्नुभएको छ, जुन चाहिँ कसले हेरेको छ भन्दा कैलाश लिम्बूले, जुन चाहिँ विराटनगरमा बस्नुहुन्छ उहाँले हेर्नुभएको रहेछ। अब त्यो चिजको अनुसार आधारमा चाहिँ उसलाई जब चाहिएको कारणले गर्दाखेरि चाहिँ जबको लागि एउटा लेटर लेख्नुपर्ने हुन्छ। यसरी लेख्नु सक्नुहुनेछ, विराटनगर 1 सुनसरी, जुन चाहिँ उहाँ चाहिँ विराटनगर बस्नुभएको थियो, त्यो को रहेछ भन्दा कैलाश लिम्बू बस्नुहुन्छ। र के को लागि हामीले जब खोलेको छ, एप्लिकेसन फर the अब मार्केटिङ एक्जिक्युटिभको लागि खोलेको हुनाले गर्दाखेरि एप्लिकेसन दिनेछ। र यदि एप्लिकेसन चाहिँ कसलाई दिनेछ भन्दा हायरिङ म्यानेजरले दिनेछ। So I was excited to see your advertisement for a marketing executive. I am Kailash Limbu from Biratnagar and I think I had a great fit for your team. I have a bachelor degree in commerce and I am really good with computers. I know a lot about accounting software and I even learning some programming languages. I am faster learner and I am eager to learn even more about marketing, especially with the training you offer in Kathmandu and Hyderabad. And this job sounds challenging and interesting, and I am confident I can help your company succeed. I am a hard worker, I am great with the people, and I am always ready to take on new responsibilities. You can find me out more my skills and experience in my CV, which I have attached to this email. Sincerely, Kailash Limbu भनेर हामीले लेखेको छ। यसरी हजुरहरूले एउटा लेटर पनि लेख्न सक्नुहुनेछ, जुन चाहिँ हायरिङ म्यानेजरलाई एप्लिकेसन लेटर, जुन चाहिँ वान्टेड हजुरहरूले त्यो एडभर्टिजमेन्ट पाउनु भएको थियो त्यो अनुसार जब एप्लाई गर्दै हुनुहुन्छ भने लेटर लेख्न सक्नुहुनेछ यसरी है। सो अब हजुरहरूको अर्को एसे रहनेछ। एसेमा हामीलाई एउटा टपिक दिइनेछ है, त्यो माथि हजुरहरूले 250 वर्ड्स भनिनेछ अथवा 200 वर्ड्स भनिन्छ, त्यो अनुसार लेख्नु होला हजुरहरूले गर्न सक्नुहुनेछ।
यदि हजुरहरूलाई टाइम छैन भने हजुरहरूले एउटा के उयो लाउनु होला भन्दाखेरि जस्तै सुरुको प्याराग्राफ रहनेछ, सुरुको प्याराग्राफ एटलिस्ट 5 लाइन्स अथवा 7 लाइन्स लेख्नु होला। त्यो चाहिँ हाम्रो टाइटल, त्यसपछि हाम्रो टाइटल पछि हाम्रो इन्ट्रोडक्सन रहनेछ। इन्ट्रोडक्सनमा 7 लाइन्स अथवा 5 लाइन्स लेखिदिनु होला। र त्यसपछि चाहिँ हजुरहरूले प्रोज एकचोटि लेख्नु होला। प्रोज मतलब एडभान्टेज लेख्नु होला, त्यसकै साथै मुनिपट्टि डिसएडभान्टेज पनि लेख्नु होला र क्वेसन्समा कस्तो अनुसार सोधिएको छ त्यो अनुसार एडभान्टेज हो कि डिसएडभान्टेज हो भनेर हजुरहरूले कन्क्लुजनमा लेखिदिनु होला। यसरी हजुरहरूले मार्क्स सेक्युर गर्न सक्नुहुनेछ एसेमा पनि। अब टपिक त मैले भन्न सक्दिनँ एउटा यो आउँछ भनेर, किनभने स्पेसिफिक टपिक आउने छैन, हजुरहरूलाई बारम्बार चेन्ज भइराख्नेछ। सो हजुरहरूले टपिक भन्दा पनि हजुरहरूले कसरी लेख्ने भनेर थाहा पाउनुभयो भने इङ्ग्लिसमा चाहिँ सबैभन्दा जरुरी हुनेछ। र अब अर्को सोधिने चाहिँ हामीलाई 9 नम्बरमा भनेको ब्राकेट्समा जुन चाहिँ क्वेसन ट्याग सोधिन सक्छ है, हजुरहरूलाई टेन्स सोध्न सक्छ, भर्ब सोध्न सक्छ है। यसरी नै हजुरहरूले अफर्मेटिभ भयो, how often questions भयो, indirect speech, direct speech, passive voice हजुरहरूलाई सोध्न सक्छ। मैले यहाँ एन्सर लेखिदिएको छु जुन चाहिँ 2081 प्याप्समा सोधिएको थियो है। अब त्यो अरूहरू त थाहा भएन। सो हाम्रो 10 नम्बरमा चाहिँ हामीलाई जस्तै ए एन्ड the भयो है, हामीलाई टेन्स हल्का सोधेर मिलाएर गरिएको हुन्छ। यो निकै त्यति साह्रो खतरनाक पनि हुँदैन, हजुरहरूले मिलाएर गर्नु होला। सो आजको लागि यति नै, अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद। That's all for today.